हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा चाहिँ। म चाहिँ आज एकदम ढिलो उठेँ होइन, 6 बजिसक्यो। म चाहिँ आज खै किन ढिलो उठेँ, हिजो साँझ अलि ढिलो सुतेको थिएँ, त्यही भएर आज ढिलो उठ्यो। आज केही पनि गर्न पाइएन। अब चाहिँ म थोरै एक्सर्साइज गरेर चाहिँ अब म खानासाना खाएर खानासाना पकाएर चाहिँ म अब अफिस जान्छु नुहाएर। सो आज चाहिँ एकदम ढिलो उठ्यो। मेरो यो चाहिँ भ्लग नम्बर 3 हो। एक एक हप्तामा चाहिँ एउटा एउटा भ्लग बनाउँछु म। यो चाहिँ भ्लग नम्बर 3 हो। सो म चाहिँ आज ढिलो उठेँ अलिकति है, किन उठेँ थाहा भएन। 6 बजिसक्यो, 6 बजे उठेँ म भर्खर। सो त्यसैले आज रनिङ पनि गर्न पाइएन, किन 4 बजे उठ्यो चाहिन्थ्यो रनिङ, आज गर्न पाइएन रनिङ पनि। त्यही भएर चाहिँ म अब के गर्छु भन्दा आफ्नो थोरै खानासाना खाएर चाहिँ, खानासाना गरेर नुहाएर चाहिँ म अब रुम एक्सर्साइज गर्छु। थोरै रनिङ नगरे पनि एक्सर्साइज चाहिँ गर्छु। तर म अब त्यत्तिकै अफिस जान्छु, ढिलो भइसकेको छ नि त, आज 8-9 बजे जानुपर्छ। सो आज चाहिँ त्यही भयो है। ल म अब सब देखाउँछु तपाईँहरूलाई मेरो रुटिन, घरमा के के गर्छु भनेर म पछि सब देखाउने छु अफिसको टाइम पनि। सो अब चाहिँ म एक्सर्साइज गर्छु। 40देखि 50सम्म म पुसअप हान्छु है। अरे खतरा गर्छु म अब एक्सर्साइज। मेरो डम्बलहरू पनि छ यहाँ, डम्बल छ, रेजिस्टेन्स छ, सब छ। मजाले एक्सर्साइज गर्छु आधी घन्टासम्म चाहिँ मजाले म है। बडी बनाउनु पऱ्यो नि त बडी। सो त्यही भएर चाहिँ एक्सर्साइज गर्छु म अब टक्क मजाले हेर्नुहोस् है। म अब चाहिँ ढिलो उठ्यो आज, के गर्ने, त्यही भएर अब एक्सर्साइज टक्क तरिकाले मजाले एक्सर्साइज गर्छु। सो गाइज, मैले चाहिँ एक्सर्साइज गरेर पनि सकेँ। अब चाहिँ मैले लगभग 40-50वटा पुसअप हानेँ। यो पुसअप हान्दाखेरि टक्क बडी चाहिँ अहिले चाहिँ भयो अहिलेको लागि टक्क है। सो अब चाहिँ मेरो काम हुन्छ अरू अरू गर्ने। मैले जे होस् एउटा काम सकेँ, एक्सर्साइज गर्नु सकेँ। आज चाहिँ बाहिर रनिङ गर्न पाइएन, बाहिर जान पाइएन, तर ढिलो भयो नि त, त्यही भएर बाहिर जान पाइएन। सो 6 बजेपछि त के जानु बाहिर, घाम लागिसकेको छ, त्यही भएर चाहिँ मैले घरमै गरेँ आज चाहिँ। अब चाहिँ मेरो अरू काम हुन्छ, अरू काम गर्छु म। टक्क बाहिर देख्नुभयो होला पछाडि चाहिँ। अब किचनमा जाने, किचन अलिकति टक्क कामसाम गर्ने, खानासाना म त्यो पनि देखाउँछु। किचनमा जान्छु, नुहाउँछु पहिला त। नुहाइसकेपछि तपाईँहरूले पुरा देखाउँछु मेरो आजको दिन चाहिँ आज कस्तो हुन्छ। आजको मेरो सटरडे हो, होइन आज सन्डे हो, सटरडे हिजो पनि बनाउनु पाइएन। त्यो हप्तामा एउटा चाहिँ बनाउँछु म है। त्यसैले आज चाहिँ अब देखाउँछु म मेरो होम रुमको कन्डिसन कस्तो छ, मेरो किचनको कन्डिसन कस्तो छ। र अहिले मैले एउटा काम सकियो, त्यो एक्सर्साइज सकेँ मैले अहिले चाहिँ गरेर। ल अब चाहिँ कपाल ठुलो भइसकेको रहेछ, कपाल चाहिँ काट्नुपर्छ अब टक्क मिलाएर। अहिले चाहिँ अब चाहिँ टक्क कपाल काट्न जानुपर्छ। आज बाहिर चाहिँ घाम नलाग्ला जस्तो छ, बादल सादल लागेर पुरै। कपाल काट्न जाने आज चाहिँ, भोलि कलेज लाग्छ फेरि, त्यही भएर अब कपाल काट्न जानुपर्छ। टक्क कपाल काटेर अब आउने फेरि। कपाल कस्तो काट्यो भनेर चाहिँ मैले गुगलमा हेरिसकेँ। कपाल कस्तो काट्ने भन्दा मुड ऊ हान्छु म, बुलेट हान्छु टक्क, स्लोप हान्छु, स्लोप हान्छु, माथि सानो बनाउँछु, कपाल तरिका कपाल काटेर आउँछु अब चाहिँ म है। ल कपाल काट्न जानु पऱ्यो अब चाहिँ। गाइस, मैले कपाल चाहिँ काटिसकेँ फाइनली। यस्तो कपाल काटियो, यस्तो काटियो कपाल चाहिँ, अब यस्तो काटियो, कस्तो लाग्छ हेर्नुहोस्। यो चाहिँ कपाल काटिसक्यो फाइनल्ली चाहिँ, कस्तो छ हेर्नुहोस् एकचोटि मजाले। सो अब चाहिँ नुहाउनु पऱ्यो कपाल। कस्तो काटियो कपाल है, कस्तो काटियो यार कपाल, केही पनि राम्रो छैन जस्तो लाग्यो मलाई चाहिँ। अब नुहाउनुपर्छ मजाले। म चाहिँ बाहिर नुहाउँछु आज, भित्र नुहाउनु, बाहिर टक्कमा छत उसमा गएर चाहिँ म बाल तरिकाले सब यताउता हेर्दै बाहिर नुहाउँछु।
रुमभित्र नुहाउँदिनँ, त्यो वासरुमभित्र नुहाउँदिनँ, बाहिर नुहाउँछु आज म है। टक्क मजाले आज बाहिर छतमा जान्छु, मजाले नुहाउँछु ल म। अब चाहिँ नुहाउँछु ल। सो गाइस, हम जा रहे हैं अभी ऑफिस, ऑफिस जा रहे हैं हम अभी। तो हम बाटे में है अभी। काम छ एउटा थोरै अफिसको चाहिँ आज, त्यही भएर म अफिस जान लागेको छु है। काम चाहिँ के भन्दा मैले चाहिँ त्यो अफिसको चाहिँ आज रेन्ट तिर्नु छ, त्यही भएर म टक्क घरबेटीलाई रेन्ट तिर्न जान लागेको छु। सो अर्को काम पनि छ, त्यहाँबाट चाहिँ मैले टेबलहरू ल्याउनु छ। अब चाहिँ म यहाँ अर्को काम गर्न लागेको छु, जुन चाहिँ यहाँ सिफलमै हुन्छ। सो त्यो टेबल चाहिँ त्यत्तिकै राखेको छ मैले अफिसमा, त्यो टेबलहरू चाहिँ म ल्याएर आउँछु। आज यहाँ काम छ, यहाँ राख्छु अब टेबलहरूलाई। त्यसैले अहिले म टेबल कतिवटा छन् भनेर हेर्न जान लागेको छु अफिसमा। त्यो दुईवटा काम गरेर चाहिँ म आउँछु, अनि यहाँको काम गर्छु। यहाँ चाहिँ अर्को काम गर्न लागेको छु म, पछि देखाउँछु, आज सफा गर्छु सबै चिज। म चाहिँ आइसकेँ अहिले अफिस होइन, आइसक्यो। अब चाहिँ म चाहिँ अब टेबलहरू नापेर चाहिँ कस्तो कस्तो छ हेर्छु, लग्छु। सो टेबलहरू चाहिँ नाप्छु अब म, के छ अवस्था कस्तो छ हेर्छु, अनि चाहिँ म नापेर चाहिँ घर जान्छु होइन। सो मैले भनिसकेको छ घरमा चाहिँ म घरमा मतलब त्यही सिफलमा एउटा काम स्टार्ट हुँदैछ, त्यसको लागि चाहिँ मलाई चाहिरहेको छ नि टेबलहरू अहिले। सो त्यसको लागि म टेबल लगाउन आएको अहिले चाहिँ। टेबल चाहिँ नाप्छु पहिला कस्तो छ भनेर। सो अर्को एउटा चाहिँ मैले भनिसकेको छु, अब के गर्नु क्या, लास्ट गर्मी छ है, लास्ट अति गर्मी छ। अति गर्मी भइसकेपछि अब म के काम गर्ने, ट्याक्क नापेर चाहिँ म जान्छु। आज चाहिँ केही पनि गर्न मिल्दैन है, न पढ्न मिल्छ न केही गर्न मिल्छ, केही पनि गर्न मिल्दैन। आज चाहिँ त्यत्तिकै आएको म अहिले। सो त्यो काम गरेर चाहिँ म जान्छु। अब अहिले चाहिँ मजाले अहिले बसिरहेको छु, अति गर्मी छ, टक्क बाहिर मजाले देखिन्छ यहाँबाट चाहिँ बाहिरतिर। त्यस्तै हो, अब के गर्ने त, यस्तै छ अब लाइफ। छतमा छु अहिले चाहिँ म है, टक्क बवाल छ अहिले छतमा चाहिँ। मौसम चाहिँ यस्तै छ, कति बेला घाम लाग्ने, कति बेला पानी आउने, कति बेला बादल लाग्ने, यस्तै छ मौसम चाहिँ अहिले चाहिँ। जे होस् ठिक छ अहिले चाहिँ, घाम नलागेर, गर्मी छ नि त, त्यही भएर घाम नलागेर चाहिँ अहिले ठिक भएको छ। म छतमा किन आएँ भन्दा यसो बाहिरतिर हेरौँ अनि एउटा यो बुक पढौँ भनेर आएको छु है। मैले बुक पढिसकेको छु अस्तिको पनि। यस्तो हुन्छ कि कस्तो हुन्छ भन्दा म एक हप्ताको एउटा भ्लग बनाउँछु नि त, त्यही भएर हप्तामा चाहिँ पढिन्छ, त्यसैले बुक सकिहाल्छ क्या एक हप्तामा चाहिँ एउटा बुक भनेपछि। त्यही भएर चाहिँ त्यो अर्को अर्को बुक लिएर आउनुपर्छ मैले चाहिँ भ्लगको लागि चाहिँ। मैले त्यो बुक सकिसकेँ क्या, त्यही भएर अहिले यो चाहिँ पहिला पढेँ एकचोटि मैले, थिङ्क एन्ड ग्रो रिचवाला चाहिँ मैले पहिला पढेको यो बुक चाहिँ। तर अहिले चाहिँ एउटा साथीले भनेको थियो कि बवाल छ यो बुक, फेरि त्यति बेला बुझेको थिइनँ नि त, यो 12मै पढेको, 12मा खासै त्यति बेला बुझिँदैन त्यो बुक चाहिँ, 12 11मै पढेको थिएँ। पहिले काठमाडौँ आउँदाखेरि मैले यो यही पढेको थिएँ क्या, त्यति बेला बुझेको थिइनँ खासै। यसलाई म फेरि पढ्छु आज चाहिँ, बवाल छ भनेर चाहिँ साथीले चाहिँ, त्यही भएर चाहिँ खासै बुझेको थिइनँ के थियो के थिएन भनेर। अब चाहिँ म यसलाई स्टार्ट गर्छु, त्यही भएर म छतमा आएको, थोरै पढेर चाहिँ म जान्छु अब है। हेर्नुहोस् पछि मजाले थोरै पढ्छु म अब।
छतको गार्डन भयो, बवाल छ यो छतको गार्डनमा। टक्क फुलहरू छन् होइन, यता यता तरकारी सरकारी सब चिज बवाल छ क्या गार्डन पनि। रुख छ हेर्नुहोस्, यो रुख मजाले यसमा लगाएको छन्। ऊ यो गाउँमा पाइन्थ्यो, पुतिनो भन्छन् हाम्रोतिर चाहिँ यसलाई, जुन चाहिँ गाउँमा पाइन्थ्यो मजाले यसको चाहिँ उपिनेर खाइन्थ्यो के, भातसँग मजाले खाइन्थ्यो। यो सैँटाहरू पनि छन्, यसलाई हाम्रो पापडो भन्छ हाम्रोतिर, यो पापडो पनि छ। बाबा सब चिज छन् क्या यहाँ। सानो छ तर गार्डन, तर ठिक छ, बवाल चिज छ। यो चाहिँ एकदम बवाल लागेको चाहिँ मलाई, सब चिज छ हेर्नुहोस् न। यो यहाँ छ के अरे यो, यसको नाम के अरे लसुन छ होइन, यहाँ प्याजहरू छ। अरू प्याज त मेरो फेभरेट। फेरि खुर्सानी छन् यहाँ, सब चिज छ क्या यहाँ। खुर्सानी पनि छ हेर्नुहोस्, फेरि सैँटाहरू पापडाहरू सब छन् यहाँ। यसलाई बजो भन्छ हाम्रोतिर, बजो पनि छ ऊ, यसलाई बजो भन्छन् कि हाम्रोतिर। आँप पनि छ यहाँ, ऊ घिउकुमारी पनि छ है, घिउकुमारी सब चिज छ क्या, जे जे पाइन्छ सब चिज छ यहाँ। पिपल पनि छ हेर्नुहोस् त यहाँ, ल सब चिज छ। त्यही भएर सानो गार्डन छ तर सब चिज छ यसमा चाहिँ। सानो भयो भने यसमा चाहिने चिज सब चिज छ क्या। सो त्यही भएर खतरा छ गार्डन चाहिँ, एकदम खुसी लाग्छ एकदम देख्दाखेरि, किनकि गाउँमा देखाएको थिएँ नि त यिनीहरू त, अहिले देख्न पाउँदैछु म, फर्स्ट टाइम देखिरहेको छु काठमाडौँ। यो पुतिनो देखिरहेको छु है, अनि यो पनि देखिरहेको छु, बजो देखिरहेको छु, पापडो फर्स्ट टाइम सबै चिज फर्स्ट टाइम देखिरहेको छु। त्यही भएर चाहिँ यो जे होस् ठिक छ भन्ने हजार के पनि होइन।
मैले चाहिँ तपाईँहरूलाई अघि भनेको थिएँ, आज चाहिँ म स्पेसल्ली अफिसमा एउटा काम गर्न आएको थिएँ।
जो काम चाहिँ म नाप्ने भने त्यो पनि हो। अर्को के भनेको थिएँ भन्दा अफिसको चाहिँ आज म रेन्ट तिर्न आएको थिएँ, पैसा तिर्न आएको थिएँ यसको, किनकि भाडामा हो नि त है। कति होला यसको अन्दाज लाउनुहोस् यसको है। यसको म चाहिँ तिर्न आएको छु होइन। तिर्न आउँदा पनि म खासै अहिले चाहिँ यहाँ साँझ आज हुँदैन, त्यो घरबेटी चाहिँ यति आउँछन् भनेको छ है, म चाहिँ यता हुँदैन। त्यही भएर यहाँ दिदी, अर्को दिदी हुनुहुन्छ काम गर्ने, त्यो दिदी चाहिँ पछि 2-3 बजीतिर आउनुहुन्छ। उहाँले चाहिँ यहीँ राखेर गइसकेको छ पैसाहरू, उहाँले दिनुहुन्छ आज चाहिँ, किनकि म आज काम छ भनिसकेको छ, म चाहिँ आज हुँदैन कि यहाँ। मैले यहाँ चाहिँ ट्याक्क लेखेर चाहिँ कन्ट्याक्ट नम्बर सब चिज होइन, नेम, अनि यो चाहिँ डेट, पे एमाउन्ट है, सब चिज पैसा सैसा राखेर चाहिँ म पैसा राखेर चाहिँ म गइसकेको छु। यहाँ पैसा छ, अब म जान लागेँ घर, किनकि आज म हुँदैन कि अफिसमा। त्यही भएर चाहिँ दिदीले चाहिँ त्यो दिनुहुन्छ, पछि आउँछन् क्या दिदीहरू, पछि 2-3 बजीतिर आउँछ। त्यो बेला चाहिँ त्यो यहाँ दिदीले चाहिँ दिनुहुन्छ त्यो पैसा चाहिँ है। अरू त्यही हो, म त्यही गर्न आएको थिएँ, त्यही जान्छु। अब यो नापेर जान्छु, टेबलहरू चाहिँ घरमा लगेर जान्छु, घरमा होइन त्यो उसोमा लगेर जान्छु। आज चाहिँ म सब देखाउँछु तपाईँहरूलाई, सब सफा गर्छु आज म। त्यो एउटा ऊ लगाएको छ कि मैले, हामीले लग्यौँ एउटा रुम, मतलब एउटा स्टार हुन्छ, बिस्तारै थाहा हुन्छ तपाईँहरूलाई, मैले रिभिल गर्न चाहन्न है, अहिले चाहिँ भन्न चाहन्न, बिस्तारै थाहा हुन्छ। त्यसको चाहिँ आज म टोटलमा आज केटाहरू लगाएको छ 14-15 जना केटाहरूलाई भनेर आज म टोटल त्यसलाई सफा हान्छु। सफा हानिसकेपछि भोलि पर्सिबाट देखाउँछु म तपाईँलाई मेरो त्यो अफिस। त्यो पनि अफिस नै हो, तर स्टार्ट गर्ने भनेको अर्कै काम हो, म देखाउँछु बिस्तारै। किनकि मेरो बानी के छ भन्दा पहिला गर्ने त्यसपछि देखाउने छ क्या, अगाडि भन्ने होइन, पहिला गर्ने त्यसपछि देखाउने। म त्यति बेला भन्छु तपाईँहरूले म के गर्नु लागेको छु भनेर। ल अहिले यति नै गाइज, अब भेटौँला हामी उताको सफा गर्ने टाइममा, उता रुम सफा गर्ने टाइममा, रुम होइन जे सोच्नुहोस् न। यहाँ हाम्रो घरमा चाहिँ के भइरहेछ भन्दा टक्क चाहिँ रङ कलर हाल्ने काम भइरहेछ। उता अर्को कोठा चाहिँ म देखाउँछु, सबै कलर सलर हालेर ऊ हातमा पुरा यो हातमा परेर कलर हाल्न नआएपछि के गर्ने, फर्स्ट टाइम गरिराख्नु भयो होइन, यस्तो भइरहेको। टक्क मिलाएर म देखाउँछु सबै चाहिँ कलर लाउने काम भइरहेछ आज। टक्क मिलाएर चाहिँ
ओहो
टक्क कलर लाउने काम भइरहेछ अहिले चाहिँ टक्क।
हो र सर।
अरे
ओए यार, यो केतिर केटा भन्दा
अरे
केतिर भन्नु छैन यार केटाहरू।
टक्क
अहिले हेर्दा यार
कलर सलर लगाइसक्यो अब।
सलर बनाएको के हो सर? सलर बनाएको के? कलर त कलर
कलर सलर भने त्यही राम्रो देखिने, कलरभन्दा राम्रो।
यस्तो गर्ने क्या पहिला देखिस्। त्यस किन भन्दा यो टक्क यस्तो गर्ने होइन।
टक्क सर यस्तो यस्तो हुन्छ यो चाहिँ।
जति पैसा बढी दियो त्यति राम्रो हुन्छ क्या। पैसा 500 छ सर, के गर्नु सर? हजुरको घरमा पैसा रहेनछ सर।
सर, पैसा बढाइदिनुहोस्, राम्रो ठाउँको लगाइदिन्छु। के भन्नुहुन्छ?
होइन, अहिले यतिमै चाहिँ काम चलाऊ, यतिमै काम चलाऊ। अहिले तिनजनालाई बोलाएको थिएँ बिहान काम गर्नु मेरो घरमा, आइसकेका छन्। एक सर यहाँ छन्।
मैले त हर्दी खाएको।
हर्दिया कोही बुझ्दैन, नुहा भन्नु न।
त्यसका भलगरहरू।
मेरा भलगरहरू अलिकति अलिकति इङ्ग्लिस जान्ने छन् क्या, नेपाली खासै बुझ्दैन।
बुझ्दैन क्या त्यो? त्यसैले इङ्ग्लिस बोलेको छ।
खगी क्या थिए? खगी? कैको भन्दा, हो, सर्र जस्तो हुन्छ चाहिँ, सर्र, हो, सर्र सर्र रङ लाग्ने।
सर, हजुरकोमा नास्ताको व्यवस्था छैन सर?
नास्ताको छ।
के छ सर?
आफै बनाएर।
ल।
नास्ताको छ, आज विशेष हुन्छ, चटपट चटपट जे चाहिन्छ आज।
ओ, ल।
आज विशेष, ल।
आज चटपटे व्यवस्था गरौँ न सर।
ल, आज नास्ता त्यसो भए विशेष चटपटे।
ल, भन् त बाबु, के के चाहिन्छ चटपटेले भन्नु पऱ्यो।
ल, के के चाहिन्छ चटपटेलाई? ल, थाहा छैन, सुनिललाई थाहा छ त। सुनिल लिएर आउँछ।
चटपटे भुजा चाहिन्छ त्यति।
हँ? अरे तैँले? अरे, आज पनि बनाउँछ यही। पैसा दिन्छु नि त। हँ?
सर, यो घरमा चाहिँ तपाईँ कहिलेबाट बस्न थाल्नु भएको हो? फोहोर छ त सर, अलिकति सफा गर्नु छैन सर?
बैकिनी। किताबको नाउँ बैकिनी लेखेर।
खोइ देखा न।
बैकिनी हो।
किताबको नाम बैकिनी छ।
ल।
यसो किताब पढी कहाँ मान्छे वर्ग छ।
के को त त्यो?
बैकिनी। बैकिनी त हो।
यो बैकिनी होइन भन्दा फेरि।
बैकिनी हो।
बैकिनी भएर भन्नु पर्यो यार।
किन थाहा छैन?
बैकिनी। सर्र सर्र भइरहेको काम है। को बाबु चाहिँ मालिक परियो, खासै खासै काम हुँदैन आफ्नो हातबाट।
Concrete dreams where the neon glows. Every block tells a tale the whole city knows. Rhythms in the shadows where the cold wind blows. Life's a gamble on these streets, anything goes. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Graffiti on the walls paint the struggle and climb. The clock keeps spinning, but I'm owning my time. Words like puzzle pieces fitting tight in the rhyme. Snares punch louder than the city's own shine. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Street lights flicker on this endless trail. Each corner whispers a hero fell. Smooth flow cutting through the urban scale, where truths are spoken and tales unveiled. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight. Boom bap echoes through the alleys at night. Soulful samples lift the darkness to light. Deep kicks pounds like a heartbeat fight. These gritty vibes keep my story in sight.
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real. Vuélvete loco, don't stop now. Sigue el ritmo, I'll show you how. Fuego en el aire, burning high. Feel the heat bajo el sky. Baila, sin parar. Shake your body, shine like star. Baila, en el mar. Keep it going, no queda igual. Luna llena, shining down.
भुजा।
भुजा।
के हो यो? कुरमुर।
कुरकुरे।
यो के हो?
यो चिकन।
किसमिस। यो के हो? हार्मोनी कति छ हजुर? दुईटा।
अनि एउटा काँक्रो छ, अनि यो बदाम।
ल जा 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 जा, भइहाल्यो। पुग्छ यतिले?
ए।
हरियो खुर्सानी छ है हाम्रा यता है। अनि अदुवा पनि छ त्यहाँ, लसुन पनि छ, एकदम मिठो। बन्दाको पनि छ। दामी भएन, हँ?
त्यसो भए।
हँ? दामी भएन भने त फेरि तँलाई फेरि।
Rolling down the boulevard, sun hitting my shades. Riding low and slow, this vibe never fades. Palm trees dancing in the hazy sunlight glow. West Coast rhythm, let the good times flow. Cruising, grooving, feel that funky breeze. Talk box singing, setting spirits at ease. From the hills to the shore, ain't no second guessing. In these Cali streets, we count every blessing. Double Dutch beats bumping, trunk ride smooth. Neighbors nodding heads, they catching the groove. That's right. Chrome rims spinning, reflections.
hello guys, नमस्ते। आज हाम्रो बिचमा हुनुहुन्छ दुईजना एकदम होनहार, यो देशका नजन्मिने मान्छे जन्मिएका, आफूले काम गरे भनेर खुब गर्व गरिरहेका छन्, तर के काम गरे थाहा छैन। परिचय पाउँ त हजुर?
मेरो नाम चाहिँ खगेन्द्र साउद।
होइन होला?
हो।
यता?
Mister Saud.
Mister Saud.
YouTube channel के छ हजुरको?
@KhagendraSaud।
छ।
हजुरको चाहिँ के छ?
मेरो यही हो, मिस्टर नेगेटिभ।
अनि हजुर त के हो त, आज त फुल बोडीमा चाहिँ सब रङ्गिनमा भइराख्नु भएको छ, किन?
सधैँ जिम जान्थेँ, आज घरमै जिम गरौँ भनेर आज रुमसुम गरेँ, सफा गरियो रुमसुम जोस।
अनि यस्तो के हो, आफू त्यहाँ बसेर यत्रो दाइलाई काम गराउन लाज लाग्दैन?
होइन, अब थोरै थोरै गराउनु भनेर तर दिनभर त मैले।
अनि उता एकजना हाम्रो खगेन्द्रको साथी सुनिलजी हुनुहुन्छ। सुनिलजी के छ? ल अरू केही छ भन्नु? ल फाइनलमा चाहिँ अब के भन्नु छ?
तर धेरै फाइदा, आज काम गरेर धेरै फाइदा भयो के।
किन?
के होइन,
कफी र उता होटल देखिसकेँ मैले।
घडी पाइयो अनि
गरिदियो गरिदियो,
मेरो घडी, मेरो इयरफोन चाहिँ पाएन।
इयरफोन पनि पाएँ।
धेरै नाफा।
ल भइगयो नि त, अनि यो कम नाफा हो त, सफा गर्दै गर्नु, नाफाको शुभकामना है त। ल है।
ल आजको लागि यति।
ल
सबैजनाले मिस्टर निर्मल
निरिटी छ।
निरुटिज युट्युब च्यानलमा सब्सक्राइबर, लाइक, कमेन्ट, सेयर सबै माया गरिदिनु होला। धन्यवाद।
है।
आजको लागि यति नै।
ल ठिक छ, एउटा गीत गाउँछौ?
गाउने कि लास्टमा खोइ खोइ लास्टमा चाहिँ आवश्यक गीत।
यस्तो गाउने मान्छे त होइन।
ल ठिक छ, पास।
आजको लागि।